भइरहेछ कामहरू चाहिँ सचेत रहने टिमका सबैजना लागि पर्नुभएको छ।
सचेत धरानी समूहलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो पूर्व मेयरज्यू, अहिलेको माननीयज्यू हर्कन साम्पाङज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो पूर्व उपकुलपति हाम्रो प्रोफेसर डाक्टर विक्रम श्रेष्ठज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन। अब यस्तो बिबिकेएसको यस्तो प्रतिकूल समयमा जुन आर्थिक स्थितिको अलिकति कमजोर भएको बेलामा यो जुन यहाँहरूले जुन यस्तो खाले कार्यक्रम गर्नुभएको छ, जुन यो प्राइभेट पब्लिक जुन पार्टनरसिप छ होइन र गभर्मेन्टको पार्टनरसिप छ, यो चाहिँ एकदमै सराहनीय काम हो जस्तो मलाई लाग्छ।
त्यसमा सिस्टम कस्तो लागेको हुन्छ भने 5वटा फ्रिजर लगाइदिएको हुन्छ कि कोल्ड रुम भयो कि त्यो। अब 5वटामा दुईवटा बिग्रियो भने 3टा त चल्यो नि त, त्यो 3टा चल्दा चाहिँ बढी बिग्रेन त। अहिले हामी कहाँ जुन पुरानो जुन छ नि त्यहाँ एउटै कम्प्रेसर छ, एउटै फ्रिजर छ, त्यो बिग्रेपछि टोटलै गयो कि सबै गयो।
पाँचवटै गयो, सातवटै गयो।
अहिले जुन बन्दै गरेको छ त्यो चाहिँ सिस्टम अर्कै टाइपको सिस्टम मान्नै पर्छ सर। त्यो धरानको जनताहरूलाई चाहिँ त्यो क्रेडिट दिनैपर्छ। जो दादाहरू हुनुहुन्छ नि उहाँहरूले ठुलै काम गर्नुभएको छ।
हजुर,
अब त्यो कतै देख्नुहुन्न सर, यो के भन्छ मान्छे बस्ने बनाएको मर्चरी अगाडि सर सबको आमा बुवाको नाम राखेर हेर्नु न बाहिर मतलब मजाले बस्ने बनाइदिएको छ,
अचम्मै
चौताराहरू जस्तो बनाएको छ।
चौतारा जस्तो बनाएको छ। त्यो भनेको एकदमै एप्रिसिएटिङै हो कि
धरानको सवालमा
त्यो त मलाई पनि कस्तो लागिरहेछ भने म पनि मेरो आमा बुवा पनि इनकेस बित्नु भएको छ भने मैले पनि एउटा मर्चरीमा आफ्नो काम गर्ने ठाउँमा एउटा टहरा बनाउँ भन्ने फिल चाहिँ छ है सर।
यो सहयोगको आह्वान चाहिँ हर्कराज साम्पाङज्यूले गरेर हङकङ र युकेमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रकमले बनिँदैछ। हङकङबाट हामीलाई 12,55,555 रुपियाँ र युकेबाट हामीलाई 11,50,600 रुपियाँ गरेर जम्मा जम्मा 24,06,155 रुपियाँ हुन्छ टोटल रकम।
दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी यहाँ धरान 18 स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाताभित्र रहेको यो मर्चरीमा आइपुगिसकेको छौँ। आजबाट चाहिँ यहाँ सचेत धराने समूहद्वारा चाहिँ यहाँ मर्चरीमा चाहिँ सब चिस्यान केन्द्र चाहिँ यहाँ आजबाट चाहिँ काम सुरु हुन लागिरहेको छ। यो चिस्यान केन्द्र यहाँनिर राख्नको लागि चाहिँ युके तथा हङकङबाट चाहिँ सपोर्ट गर्नुभएको छ दाताज्यूहरूले। यहाँ चाहिँ हामी हजुरलाई देखाउन गइरहेछौँ। हेर्नु होला,
यो अस्ति आएको सामान हो यो
यो सामान पुरा आइसकेको छ। यहाँनिर हेर्नु होला, दाताज्यूहरूले यसरी दिनुभएको छ।
यतातिर राखेको छ सबै। यहाँ
यहाँ चाहिँ काम यसरी
अब यहाँ काम भइरहेको छ जुन चाहिँ पेन्टिङ पनि भएछ दाइ, पेन्टिङ रङ लगाइयो होइन,
के हो यो? हामीले लगाएको
ए एकदमै राम्रो।
यो वाटरप्रुफ है फेरि।
ए वाटरप्रुफ।
अनि यहाँ चाहिँ पुरानो उयो थियो, फ्रिज थियो, पुरानो फ्रिज थियो, त्यो चाहिँ हामीले
ए
निकालियो।
निकालेर भत्काएर निकालेर अनि अब नयाँ हाम्रो बस्ने त्यति बेला यो कोठा पनि रिपेयर गरेको। अनि यसको छत पनि यो कोठाको माथि चाहिँ एक फिट बाहिर बाहिरसम्म चाहिँ छत पनि हामीले यस्तो दुलोहरू भएको थियो कि छम्टोमा सिपेज हुनु आँटेको छ, त्यहाँ पनि हामीले त्यो सिमेन्टेड गरिदियो, वाटरप्रुफ चलाउँदै गरेको छ क्या माथि।
ए हजुर हजुर।
दाइ यो कसरी यहाँको अस्ति यो एउटा तिनवटा फ्रिज थियो नि च्याम्बर, कसरी निकाल्यो दाइ?
त्यो त भत्काएरै निकालेको पुरानो चाहिँ डाम्फर भत्काएर काटेर उयो गर्ने, किनभने यो यहाँको स्टाफहरूले चाहिँ, यहाँको टेक्निसियनहरूले चाहिँ के भन्दै थियो, यो तिनवटा ढोका भत्काएर निकालौँ भन्दै थियो।
भत्काएर निकाल्यो।
अनि हामीले चाहिँ सोधेको, अब त्यो ब्रिटिसको पालाको रहेछ क्या त्यो फ्रिज चाहिँ, पुरानै हो। अनि अब बन्दैन पनि अरे, अब बन्दैन भने त्यो पनि भत्काउनु पर्ने यो पनि भत्काउनु पर्ने भने क्या उहाँहरूले।
हजुर।
अब बन्दैन भने चाहिँ बरु यही भत्काउँ भनेको। यहाँको नि भत्कायो, भत्काएर अब अहिले चाहिँ अनि अस्ति चाहिँ यो थिएन क्या, नभए हाम्रो भइसक्थ्यो काम।
ए यो अग्लो एक स्टेप बढायो।
यो अल्लो थिएन, यो लेभल मिलेको थिएन क्या, सेट नभएर चाहिँ अनि हामीले अस्ति यो सेट गरेर अब अहिले आएको छ कम्पनीको भाइहरू, उनीहरूले यो आज सुरु गर्दा तपाईँहरूले यहाँ देखिहाल्नुहुन्छ।
ए ए ए ए हजुर।
अब यो बुढै
अनि यसको चाहिँ हामीले अब नयाँ भेन्टिलेसन उताबाट हालेको
यो नयाँ हो, नयाँ हो यो।
यो होइन, यो पुरानो, यो चाहिँ हेर्नुपर्ने हुँदो रहेछ
पुरानै।
ए
क्या, उताको हावा जाने। अब तपाईँहरूले फेरि चेक गर्दै देख्छ, यहाँ कर्मचारीको नानी पनि यहीँ हुनुहुन्छ, मुरली कुमार चौधरी,
उहाँहरू चाहिँ काठमाडौँबाट आउनु भएको
सामानै लिएर आएको थियो। र आज चाहिँ तपाईँहरूले अब यहाँ हाम्रोमा भनेको जुन 15 लाखको रुमको मात्र हुने चाहिँ आज चाहिँ रुम भन्नाले यो कुलर रुम के,
कति कति भन्नु?
कुलर रुम चाहिँ
कुलर रुम अनि ऱ्याकहरू चाहिँ अर्को अलिक पछि हुन्छ ऱ्याकहरू।
अहिले चाहिँ कुलर रुम सेट गर्ने।
अहिले कुलर रुम मात्र सेट हुन्छ। यो चाहिँ 2 दिन 3 दिन लाग्छ होला।
उहाँ चाहिँ हुनुहुन्थ्यो हर्कराज लिम्बूज्यू।
काठमाडौँबाट प्राविधिकहरू आइसक्नु भएको छ
अहिले यहाँ प्राविधिक टोली आइपुगिसक्नुभएछ काठमाडौँबाट। यहाँ चाहिँ यसरी जानकारी दिँदै हुनुहुन्छ है उहाँले।
त्यो जति एक्स्ट्रा बक्सहरू छ नि।
तपाईँहरूलाई एउटा जानकारी गरे, उहाँ चाहिँ हाम्रो हङकङको अब डोनर हो।
हजुर,
उहाँले स्वयं आफ्नो व्यक्तिगत डोनर पनि दिएको छ यहाँ 55,555 रुपियाँ।
ए हजुर हजुर,
र उहाँको चाहिँ उता कम्पनी छ, चौलाङ इन्जिनियरिङ भन्ने हङकङमा। अनि उसले यहाँ स्पेसली आफै इन्जिनियर पनि हो, यहाँ पुरा एकदम लागि परेको छ उहाँ पनि है।
ए हजुर।
है। हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो अग्नि लिम्बू, म चाहिँ हङकङमा कार्यरत छु, Samman engineering limited, one of the director.
हजुर हजुर,
अनि
कस्तो यो अहिलेको चाहिँ यो अहिले बन्दै गरेको चाहिँ कस्तो बन्दैछ यो अलिकति जानकारी दिनुहोस् सर। सुरुमा पनि तपाईँ आउनु भएको थियो हामीसँगै होइन, कस्तो खालको बन्दैछ यो?
हजुर, खास यो चाहिँ अब मैले मेरो लास्ट इयर मेरो बाबा यहीँ बित्नु भएको, त्यसले गर्दाखेरि त्यो पहिलाको पुरानो सिस्टमलाई देखेर चाहिँ हामीले अलिकति यसलाई त्यो कम्प्लिटली रुमलाई नै फ्रिजिङ गर्ने तरिकाले एउटा आइडिया ल्याएको थियौँ। त्यही अनुसारले हामी काम गरिरहेको छौँ। यो चाहिँ खास पहिला पुरानोहरू थियो नि यहाँ जति पनि त्यो एउटा बक्स टाइपको होइन, यो चाहिँ कम्प्लिटली रुमै डिफ्रिजिङ गर्ने हो। त्यहाँभित्र अरू ऱ्याकहरू हुन्छ होइन, त्यो अनुसारले डिजाइन बन्दैछ। त्यो चाहिँ त्यसको लागि चाहिँ केही कुराहरू लेभलिङ गर्नु नमिल्ने भएकोले गर्दाखेरि हामीलाई केही समय लाग्यो।
टेन्सन भएन, टेन्सन होइन, नदिने माथि
तर अब आजदेखि चाहिँ लगभग लगभग यो सेटअपमा तयारी भइरहेछ।
माथि भोलि के आउनु
यो ठ्याक्कै चाहिँ रुम नै कोल्ड
हजार।
हजुर, यो रुम छ नि, यो जति भएको यो एरिया सबै रुम नै कोल्ड रुम बन्छ।
एउटा रुम बन्छ। हजुर,
पहिलाको जस्तो सिङ्गल सिङ्गल युनिट होइन, यो एउटा फुल्ली रुम बन्छ, रुमभित्र बन्छ, त्योभित्र कम्प्लिटली डिफ्रिजर हुन्छ।
ए हस्।
यसरी कामहरू भइरहेको छ। आजबाट यहाँ चाहिँ जडानको कामहरू हुन लागेको छ चिस्यानको लागि। यहाँ धमाधम काम भइरहेछ। यो चिस्यानको लागि चाहिँ यसरी यहाँ हेर्नु होला, देख्न सक्नुहुन्छ हजुरहरूले। कोल्ड रुमको लागि यहाँनिर यसरी काम गर्दै हुनुहुन्छ। यहाँ आजबाट चाहिँ काम सुरु भइसकेको छ।
मैले मेरो आँखा कति चौडा छ भनेर क्या।
यो साइडमै छुट्टिन्छ क्या यहाँ।
अझै
अब योदेखि त्यो परको भित्र भागसम्म
अझै लेभलिङ भएन अझै।
अब यहाँ अब गाह्रो नै चल्छ क्या, यहाँ गाह्रो अनि यो कोठा, यसको कोठा बन्छ, यो कोठै टोटल कोल्ड रुम हो क्या।
होइन मनोज सर, अब यता आउन सारा कोठा फर्कियो।
नमस्कार, म सचेत धरानी समूहको प्रवक्ता मनोज बस्नेत। यो चाहिँ हामीलाई तत्कालीन मेयर हर्कराज साम्पाङज्यूले आह्वान गर्नुभएको सहयोगबाट धरान बिपिकेआइएचएस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन बन्दै गरेको शव चिस्यान कक्ष नेपालीमा त्यो कोल्ड रुम, जहाँ चाहिँ मृतक आत्माहरूलाई यहाँ राखिन्छ, जसको परिवारहरूबाट ढिलोहरू आउनुहुन्छ, साह्रो सक्दो गर्दा ढिलो हुने त्यस्ता राख्ने बनाएको जुन एकदम विभत्स अवस्था थियो।
मृत शरीर।
जो यो सहयोगको आह्वान चाहिँ हर्कराज साम्पाङज्यूले गरेर हङकङ र युकेमा बस्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको रकमले बनिँदैछ। हङकङबाट हामीलाई 12,55,555 रुपियाँ र युकेबाट हामीलाई 11,50,600 रुपियाँ गरेर जम्मा जम्मा 24,06,155 रुपियाँ हुन्छ टोटल रकम। त्यही रकमबाट बन्दैछ। अब यो जुन अहिले हामीले कोल्ड रुम बनाउँदैछौँ यो चाहिँ 15 लाख रुपियाँको लागतमा बन्दैछ। अब त्यो बन्दैछ, त्यसपछि अब हामीले यहाँ रङहरू गऱ्यौँ, त्यो खर्चहरू अब सबै टोटल गरेर यो रुम बनाइसकेपछि यसको खर्चहरू टोटल गरेर अनि बाँकी कति रुपियाँ उब्रिन्छ त्यो पैसाको फेरि यहाँनिर त्यो डेड बडी राख्ने त्यो कोल्ड रुमभित्र पनि अर्को च्याम्बर बनाइन्छ, कतिवटा हुन्छ।
च्याम्बर।
अनि त्यसपछि बाँकी उब्रेको ठाउँमा यहाँहरू मनकारी मान्छेहरूले आएर सहयोग गर्नु सक्नुहुन्छ। त्यसको लागि सचेत धरानीसँगैसँग जोडिनुपर्छ भन्ने छैन। यहाँ टिम लेखेर सबै लिएर एउटा मानवीय काममा चाहिँ हस्पिटलसँग जोडिएर जसरी हङकङ र युकेमा बस्नु हुने सम्पूर्ण नेपाली महानुभावले यो हाम्रो काम हो भनेर जसरी उहाँहरूले जुन सबभन्दा ठुलो त आर्थिक रकम सहयोग दिने त हो नि होइन, त्यो सहयोग आज आएको थियो र त यो बन्दैछ हो। उहाँहरूले जुन मानवीय हृदय राखेर जुन काम गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदै जोडिन चाहने कोही हुनुहुन्छ भने जोडिनु सक्नुहुन्छ यहाँ बनाउनलाई, त्यो च्याम्बर ल्याउनलाई।
मनोज सर, जस्तै मान्छेले देखेको अभियानहरूभन्दा चाहिँ देखिने अभियानहरू जस्तै खानेपानी, बाटो घाटो, पुल पुलेसातिर धेरै जान्थ्यो, तर मान्छेको मृत्युपछि पनि एउटा सुरक्षित शव नगनाओस् होइन, त्यो हिसाबमा राख्ने खालको एउटा यो पनि विकास हो नि त होइन?
यो एकदम यो विकास, यो त सबैभन्दा ठुलो हामीले जुन जिउँदो हुँदाखेरि चाटेपछि मुढा, मरेपछि मुढा बनाएर फाल्ने जुन प्रविधि छ त्यसको अन्त्य गरौँ। यो मानवीय हृदय चाहिँ सधैँ बचाइरहनुपर्छ भन्ने एउटा ठुलो काम हो क्या यो, जसले चाहिँ हाम्रो शरीर मरे पनि हाम्रा आत्माहरू, हाम्रा पुर्खाहरू, यो जुन हामी जस्ता पितृहरू चाहिँ कहिले मर्दैनन्, उहाँहरूलाई जहिले माया गर्नुपर्छ भन्ने एउटा उदाहरण हो।
पितृहरू होइन,
योभन्दा ठुलो काम त मलाई केही हो जस्तो लाग्दैन। अहिले तपाईँ हामी यहाँ बस्दाखेरि कस्तो विभत्स अवस्थामा लासहरू पोस्टमार्टम गरेर होइन अहिले बनाइरहेको अवस्था छ।
अलिक गनाइरहेको अवस्था छ होइन
हरेक कुराहरू यस्तोमा जो कोही आएर काम गर्नु सक्दैन क्या। बाहिर बसेर ठुल्ठुलो ठुल्ठुलो कुराहरू गर्नुभन्दा भन्छ नि एउटा प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भनेर, त्यो मानवीय हृदयले गरेको काम, यस्तो काम गर्नु यो विकासको पनि माथिल्लो लेभलको विकास हो, जसले मरेको मान्छेलाई मर्नु को मान्छेलाई यति धेरै सोचिन्छ भने बाँचेकोलाई त झन् कति गर्नुपर्ने रहेछ त हामीले भन्ने एउटा उदाहरण पनि हो।
है। र अब जुन चाहिँ यो कहिलेसम्ममा सकिँदैछ अथवा यो आज चाहिँ काठमाडौँबाट प्राविधिकहरू आउनुभयो होइन?
यो आउनुभयो, यो चाहिँ अब जस्तो यो बनाएर उहाँहरूले यो 2-3 दिनमा यो कोल्ड रुम बनाइसक्छौँ भन्नुभएको छ।
हजुर,
अनि त्यसपछि कोल्ड रुम बनाइसकेपछि यसको च्याम्बरहरू जुन कति दिन लाग्छ फेरि उहाँसँग गफ गरेर मेरो विचारमा म्याक्सिमम् हप्ता दिनभित्रमा सबै कुरा सकिन्छ।
च्याम्बर बाहेक
च्याम्बर बाहेक त 3 दिनमै सकिन्छ होला यो।
भनेपछि यो अब च्याम्बर नराखी त सब राख्ने कुरा आएन होइन?
आएन। अनि यो अब त्यही च्याम्बर त हामी बनाउँछौँ पहिला, कतिवटा च्याम्बर हाम्रो उठेको रकमले कतिवटा च्याम्बर पुग्छ त्यो हिसाब गरेर अब हामी बनाउँछौँ।
हजुर
बनाइसकेपछि एउटा उद्घाटन गर्ने कार्यक्रम छ होइन, अब यसको विधिवत उद्घाटन गर्नुपऱ्यो। अनि गरेपछि अनि हस्पिटलले त्यही अनुसारले राख्छ होला।
है, भनेपछि अब च्याम्बर बनाइसकेपछि मात्रै ह्यान्डओभर गरिन्छ।
ए च्याम्बर बनाएपछि मात्रै ह्यान्डओभर गरिन्छ।
सम्पूर्ण दाताहरूलाई के भन्नु छ मनोजी?
त्यो शब्दले उहाँहरूको वर्णन गर्नु सक्दिनँ, किनभने यस्तो महान आत्मा जसले मृत्यु वरण गर्नुभएका मान्छेहरूलाई सम्झेर उहाँहरूको लासलाई जस्तोको त्यस्तै सकुशल होस् भनेर जुन मानवीय ठुलो हृदय राखेर जुन सहयोग 24 लाख भनेको सानो सहयोग होइन नि, होइन, सबैले उठाएर त्यही थोपा थोपा गरेर नदी बन्छ, यस्तो एउटा उदाहरण हो। उहाँहरूलाई एकदम एकदम हृदय मान्छेहरू, यो सहयोग गर्ने मान्छेहरू कस्तो हुनुहुन्छ हेर्नु त, कहाँ आफू कहाँ हुनुहुन्छ होइन, आफू कहाँ हुनुहुन्छ, आफू कहाँ हुनुहुन्छ, न उहाँहरूलाई अनुहार देखाउनु मतलब छ, न के छ न के छ। हाम्रो ठाउँ बन्नुपर्छ, हाम्रो देश बन्नुपर्छ, हाम्रो समाज बन्नुपर्छ भनेर जुन हिसाबले लागेको हुन्छ उहाँको कुन हिसाबले व्याख्या गर्नु छैन।
हस्, धन्यवाद।
उहाँहरूलाई धेरै हृदयदेखि धन्यवाद छैन, शब्दै छैन। रानी समूहलाई पनि यसको संरक्षकको यसमा राख्नुपर्छ भनेर भनेको छौँ। अनि यहाँ बिपीको अहिले तत्कालीन के भन्छ कार्यवाहक भिसीले चाहिँ हुन्छ हामी त्यो गर्छौँ भनेर भन्नुभएको छ,
भिसी
हजुर,
हामीलाई आश्वासन दिनुभएको छ। किनभने यहाँ हामी यो यसको संरक्षण समितिमा हामी बसेर हामीले यो एउटा फाइदा लिने होइन क्या, हामीले त यो समाजलाई नै राम्रो गरौँ भनेर हामी यसको संरक्षण गर्नु आँटेको, व्यथिति नहोस्।
होइन,
अब यसरी दाताहरूले बनाइदिएको कुराहरू सधैँ भइराखोस्, राम्ररी चलिराखोस्, सम्पूर्णलाई सहयोग होस् भनेर हामी सचेत धरानीसँग पनि अब यहाँको संरक्षक भएर बस्ने हामीले इच्छा जाहेर गरेर हामीले भनेको छौँ उहाँहरूलाई विशुद्ध सामाजिक हिसाबले।
हजुर,
उहाँहरूको हस्पिटल प्रशासनको यसमा हामीलाई कुनै हस्तक्षेप छैन, तर यो यस्ता सामाजिक कार्यहरू चाहिँ एकदम सेवाग्राही महानुभावले चाहिँ एकदम चुस्त दुरुस्त हिसाबले सेवा पाउनु पर्यो भन्ने हाम्रो उद्देश्य हो।
हस् हस्, धन्यवाद। हेर्नु होला, यहाँ चाहिँ यसरी निर्माण कार्य भइरहेको छ। देख्नु भएको छ। यहाँ चाहिँ चिस्यानको लागि चाहिँ यहाँ राख्ने काम भइरहेछ, यहाँ बिछ्याउने काम भइरहेछ
यो बिछाइसक्यो ल, यस्तो भइसक्यो
है। यस्तो भएको छ।
चाहिँ यो।
चाहिँ यसरी लास राख्नको लागि चाहिँ शव राख्नको लागि चाहिँ यहाँनिर बनाउँदै हुनुहुन्छ।
यहाँ यता हुँदैन दाजु?
हुन्छ हुन्छ, यो त्यहाँसम्म हुन्छ नि।
आइस राख्नु
ए वार पानी हुन्छ।
अब यसको किन ड्रेनेज लाइन बनाउनु पर्ने छ कि त्यो ड्रेनेज चाहिँ दुलो बनाएर यो पछि यो आइसहरू चाहिँ पगाल्नु पर्दाखेरि चाहिँ त्यसको ड्रेनेज लाइन हो क्या त्यो।
उहाँहरू इन्जिनियरहरू पनि हुनुहुन्छ। ए
त्यहाँबाट पानी जाने त्यो ड्रेनेज पानी, वेस्ट पानी त्यो जुन चाहिँ त्यो
पानी जान्छ क्या त्यहाँबाट, वेस्ट वाटर चाहिँ त्यहाँबाट जाने हो क्या।
अहिले यसरी चाहिँ उहाँहरू लागिरहेको
मिल्छ मिल्नु त कर्नर वाइज एङ्गल।
यो चाहिँ एउटा च्याम्बर रुम जुन चाहिँ सिएसको रुम भन्छ, यो रुम भएपछि यसबाट चाहिँ
यहाँ चाहिँ पछि
च्याम्बरहरूमा पनि सिस्टर आउँछ भनेर भनिएको थियो।
बक्स स्टाइलको चाहिँ हटाएर
अहिले अत्यन्त
हङकङ र युकेमा बसोबास कार्यरत दाताज्यूहरूले सपोर्ट गर्नुभएको चाहिँ यहाँ यसरी मर्चरीमा चाहिँ शव राख्नको लागि यहाँ आइसको लागि चाहिँ यहाँनिर निर्माण गर्नुभएको छ। आइस रुम हेर्न सक्नुहुन्छ हजुरहरूले।
यतिखेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय भनिदिनुहोस् न।
हजुर नमस्ते, म नवीन शाह, यहाँको सिनियर टेक्निसियन।
जस्तै यो अहिले यहाँको अहिलेको यो मर्चरीको अवस्था, शवगृहको अवस्था जुन छ नि, अहिले के छ अवस्था, थोरै जानकारी दिनुहोस् न।
पोस्टमार्टम गर्ने कुरामा चाहिँ सबै ठिकै छ। बडी राख्ने कुरामा चाहिँ जुन क्याबिनेट थियो नि, त्यो गभर्मेन्टबाट आएको थियो कोरोनाको टाइममा, त्यो त्यति राम्रो क्वालिटीको थिएन। 3-4 वर्ष चल्न चाहिँ चल्यो, पछाडि त्यो बिग्रेर बनाउँदा पनि नबन्ने खालको है। अनि धेरैपल्ट हामी बडीहरू डिकम्पोज हुने भएर त्यो आउटडेटेडै भइसक्यो हो। अनि लास्टमा धेरै समस्या देखेपछि सायद धरानका समूहहरू अहिले काम गर्नु यो चाहिँ कस्तो भयो भने, यो चाहिँ जस्तो हल छ, त्यो हलमा 4-5वटा फ्रिज लागेको हुन्छ, 5वटामा दुईवटा बिग्रियो भने त्यो तिनवटाले काम गरिरहेको छ कि होइन, तिनवटाले यो अहिले बन्दै गरेकोमा तिनवटाले काम गर्यो।
सबै गनायो।
पहिलाकोमा के थियो भने एउटा कम्प्रेसर थियो, त्यो एउटा कम्प्रेसर बिग्रेपछि चारैवटा बिग्रियो कि।
हजुर,
अनि त्यही भएर धेरै नै प्रब्लम, धेरै नै बडीहरू फ्रिज, अनि धेरैपल्ट प्रब्लमहरू पनि फेस गर्नुपर्ने अवस्था आयो।
अहिले चाहिँ त्यस्तो अवस्था छ है।
अहिले सर दुईवटा क्याबिनेट हाम्रो चलिरहेछ, ठिकै छ, तर कस्तो आठवटा एउटा क्याबिनेट पाएन सर, पाएन।
कति कति क्षमता छ त्यहाँ? आठवटा। आठवटा बडी बाहेक राख्न पाएन,
ए आएछ भने
अनि एउटा हामी पुलिसबाट एउटा क्याबिनेट पाएको छौँ, त्यो केही दिनको लागि यत्तिकै काम चलाउनुको लागि राख्नुहोस् भनेर, त्यो पछि फेरि उहाँहरूले पनि लाने भयो।
त्यो पनि प्रहरी मार्फत हुन्छ।
प्रहरी मार्फत चाहिँ प्रहरीको पहिला यहाँ ल्याब थियो, अनि तिनीहरूले अहिले ओसार्न नसकेपछि अहिले हामीलाई छोडिदिएको छ। त्यसमा हामीले अननोन बढिरहेका छौँ, बेवारिसी भन्छौँ नि, त्यो 5-7वटा एनी टाइम त्यहाँ राखेको छौँ।
जस्तै अब अहिले जुन दाताहरूको सहयोगमा एउटा जुन खालको चाहिँ च्याम्बर अथवा यो कोल्ड रुम बन्दैछ नि, यसले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन मर्चरीको समस्यालाई कतिको ठेक्छ
लगभग लगभग 40देखि 50।
एउटा कोल्ड रुममा
हलै बन्दैछ सर, त्यो हलै देख्नुभयो नि, त्यसमा 50वटा बडी हामी राख्न सक्छौँ।
च्याम्बर मार्फत?
हजुर हजुर, त्यहाँ हामी ऱ्याक बनाउँछौँ, किनभने त्यो हलै भयो नि त, त्यो ऱ्याक बनाएर हामीले जतिवटा राख्दा नि भयो कि।
ओहो,
जस्तो यहाँदेखि माथि छतसम्मै छ, एक रोमा ट्रेनमा जुन देख्नुहुन्छ नि त्यसरी राखियो भने आरामले राख्न पाइयो।
हजुर हजुर, कस्तो हुन्छ अवस्था? सुरक्षित?
एकदमै अघि नै मैले कुरा गरेँ, कस्तो हुन्छ भने त्यसमा सिस्टम कस्तो लागेको हुन्छ भने 5वटा फ्रिजर लगाइदिएको हुन्छ कि, कोल्ड रुम भयो कि त्यो। अब 5वटामा दुईवटा बिग्रियो भने तिनवटा त चल्यो नि त, त्यो तिनवटा चल्दा चाहिँ बडी बिग्रेन त। अहिले हामी कहाँ जुन पुरानो जुन छ नि, त्यहाँ एउटै कम्प्रेसर छ, एउटै फ्रिजर छ, त्यो बिग्रेपछि टोटलै गयो कि, सबै गयो।
पाँचवटै गयो, सातवटै गयो।
अहिले जुन बन्दै गरेको छ त्यो चाहिँ सिस्टम अर्कै टाइपको सिस्टम हो। त्यहाँ 4-5वटा फ्रिजर राखेको हुन्छ, त्यसमध्येको दुईवटा पनि बिग्रियो भने तिनवटा चलिराख्ने भएर त्यो काम केही समस्या आउँदैन।
तपाईँ टेक्निकल पाटो हेर्नुहुन्छ। ए अब अहिले जुन चाहिँ हल्लाले हामी यतातिर सर्यौँ होइन, यो अहिलेको जुन दाताहरूको सहयोगबाट बनिरहेकोमा तपाईँले 50 बढी भन्नुभयो होइन, 50वटा राख्ने क्षमता।
हजुर हजुर,
जस्तै अब यो टेक्निकली हिसाबमा भन्नुपर्दा चाहिँ यसबाट कति दिनसम्म बडीहरू राख्न सकिन्छ
यसमा चाहिँ हामीले 10देखि 1 महिनासम्म राख्न सक्छौँ, 10 दिनदेखि 1 महिनासम्म, त्योभन्दा बढी सकिँदैन राख्न हजुर।
है?
किनभने त्यो हलै हो नि त सर, त्यो एक ठाउँमा प्रिजर्भ भइरहेन।
हो
अब यो हलमा कस्तो हुन्छ नि, दिनको 10वटा बडी निकाल्नु पऱ्यो, छिराउनु पऱ्यो भने त्यो गरम हावा त गयो होइन।
गयो कि बन्द सधैँ हुनु पर्यो।
हो, अब एउटा छुट्टै जुन क्याबिनेट हाम्रो पुरानो जुन छ नि, त्यसमा के हुन्छ भने एउटा क्याबिनेटमा एउटा बन्द गरेपछि त्यो जहिलेसम्म नखोल्दा पनि त्यो बन्दै भइरहेको कि, त्यसलाई त लामो टाइमसम्म राख्न पाइयो नि त। त्यो महिनो, 2 महिना, 3 महिना, 4 महिना, 6 महिनासम्म राखेको छ सर हामीले, त्यो चाहिँ फाइदा छ। तर यो हलमा चाहिँ त्यो फाइदा छैन। त्यो हलमा चाहिँ अब भनिहालेँ मैले अघि नै, 10देखि 1 महिनासम्म राख्न पाइयो
जुन शवहरू कुहिने अवस्थाको चाहिँ अन्त्य हुँदैछ अब, होइन?
100%। अब जुन सिस्टम आउँदैछ, मैले अघि नै कुरा गरेँ, यो घरै सम्झिनुहोस् सर, यो हल हो है। यसमा एउटा फ्री के भन्छ चिसो फाल्ने यहाँ राखिदिएको हुन्छ, फ्री त्यो के भन्छ एसी, 5वटा एसी राखेको हुन्छ, त्यसमध्येको एउटा मानव बिग्रियो, 4टाले काम गर्यो नि त सर।
ए ओहो।
तत्काल हामीले त तुरुन्तै बनाउन पायौँ। पुरानोमा त्यो थिएन, एउटामा एउटा मात्रै थियो, त्यो एउटा बिग्रेपछि चारैवटा बडी बिग्रिने भइरहेको थियो कि, र धेरैपल्ट कम्प्लेन सह्यौँ हामीले। अब अहिले चाहिँ रुमभित्रै 5वटा के भन्छ एसी लाग्ने भएर एउटा दुईवटा बिग्रियो भने त्यो दुईवटा चाहिँ रिपेयरिङमा राखिदिएर 1-2 घन्टा 1-2 दिनको लागि केही नै समस्या नआउने भयो कि, त्यो चाहिँ फाइदा भयो। अब चाहिँ त्यो समस्यै नआउला जस्तो।
अब टोटल चाहिँ कति बढी चाहिँ यहाँ राख्न मजाले सकिने भयो अब यो निर्माण सम्पन्न भयो भने?
नर्मली अहिले जस्तो अघि नै कुरा गरेँ मैले, अननोन बडीको लागि छुट्टै छ, 5-7वटा बडी एनी टाइम नै हुन्छ हामी कहाँ अननोन बडी।
हो, भनेपछि यो नयाँमा 50को कुरा झन्डै आयो,
नयाँमा त हामी त्यो राख्दैनौँ कुरा, के भन्छ अननोन बडी चाहिँ राख्दैनौँ, किनभने अलरेडी त्यहाँ छँदैछ।
राखिँदैन। जस्तै अब चाहिँ जस्तै यतातिरको बढी राख्ने र योसँग कति जति राख्न सकिन्छ अब क्षमता चाहिँ?
जुन अननोन बडी राख्ने भनेको छ नि, यसमा चाहिँ मैले भनिहालेँ 50वटा जतिसम्म राख्न मिल्छ।
होइन होइन, त्यो भाइ यो अलि नयाँ बनेको छ यहाँ। अब त्यति चाहिँ
त्यो ऱ्याक बनाउँछौँ, त्यो ऱ्याकमा चाहिँ मजाले राख्ने बनाउँछौँ, 50वटा चाहिँ मजाले आएको छ।
भनेपछि एउटा मान्छेले देखेको चाहिँ कस्तो भने विकास अथवा राम्रो काम गर्ने सामाजिक काम भनेको चाहिँ बाटो पुल पुलेसातिर मात्रै धेरै ध्यान हुन्थ्यो, यस्तोमा पनि ध्यान जाँदा त राम्रो हुँदो रहेछ नि त है
एक्ज्याक्टली, यो सराहनीय काम नै हो सर। यो चाहिँ म त सराहनीय मान्नै पर्छ सर, त्यो धरानको जनताहरूलाई चाहिँ त्यो क्रेडिट दिनैपर्छ।
दाताहरूले, होइन?
जो दाताहरू हुनुहुन्छ नि, उहाँहरूले ठुलै काम गर्नुभएको छ।
हजुर,
अब त्यो कतै देख्नुहुन्न सर, यो के भन्छ मान्छे बस्ने बनाएको मर्चरी अगाडि सर सबको आमा बुवाको नाम राखेर हेर्नु न बाहिर, मतलब मजाले बस्ने बनाइदिएको छ,
हो, अचम्मै
चौताराहरू जस्तो बनाएको छ।
चौतारा जस्तो बनाएको छ। त्यो भनेको एकदमै एप्रिसिएटिङै हो कि
धरानको सवालमा
त्यो त मलाई पनि कस्तो लागिरहेछ भने म पनि मेरो आमा बुवा पनि इनकेस बित्नु भएको छ भने मैले पनि एउटा मर्चरीमा आफ्नो काम गर्ने ठाउँमा एउटा टहरा बनाऊ भन्ने फिल चाहिँ छ है सर।
है।
त्यो इन्सपिरेसनल कुरा भयो।
भिसी सर पनि आएको थियो, भिसी सर पनि आएको थियो।
हस् हस्, thank you.
ए ल इन्द्र सर।
हुन्छ, thank you. नमस्कार।
नमस्कार नमस्कार।
आउनुभएको छ यहाँ कार्यवाहक भिसी साहब
काठमाडौँको भने
एज अ डन भने कि अलिकति अब भोलि एक दिन रहेछ फेरि।
आउनुभएको छ।
उहाँले एकचोटि
यहाँ अनुगमनको लागि आउनुभएको छ है, कार्यवाहक भिसी साहब आउनुभएको छ।
यतिखेर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यभार उपकुलपति रूपमा उपस्थित रहेको छ। यहाँनिर काम भइरहेको छ ल है, राम्रो भइरहेको छ। हेर्दा हेर्दै उतातिर उठिसकेको अवस्था छ।
र स्वास्थ्य विज्ञान प्रतिष्ठानको क्यामेरा मध्ये इन्द्रले आइसक्नु भइसकेको छ टिममा।
अत्यन्त छिटो हुँदो रहेछ यो काम चाहिँ।
यहाँ अनुगमनको लागि हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ काम चाहिँ धुमाधम भइरहेको छ, एकदमै रफ्तारमा काम भइरहेको छ है, हजुरहरूले देख्न सक्नुहुन्छ।
बन्द छुट्टै हुन्छ। यो चाहिँ स्पेसियस एकदम के भन्छ मजाले।
यो यहाँ धक्का लाग्छ नि, धक्का लागेपछि
यो टेम्परेचर 50, किनभने यहाँबाट हामीले र्याक लगायौँ, उता र्याक लगायौँ, उता र्याक लगायौँ, दुईवटा रुममा ल्याएर र्याक लगायौँ।
भनेपछि हाम्रो ऊहरू
ढोका ढोका भन्दा क्लोज रुम हुन्छ यो।
होइन, यसमा चाहिँ
सानो ढोका हुन्छ, एउटा ट्रली निकाल्ने छिराउने ट्रली
लागेपछि यो
फरक फरक क्याबिन हुन्छ नि, फरक फरक हुँदैन।
है यसरी रफ्तारमा भइरहेछ कामहरू चाहिँ। सचेत रहने टिमका
एउटा र्याक हामीले
सबैजना लागि पर्नुभएको छ।
10 10 10 यसरी।
अनि
यसले चाहिँ
होइन,
यो सकेपछि यहाँ फेरि ढलान गर्नुपर्छ माथि। ढलानको लागि कसले गरेको अस्ति उनीहरूलाई भनिहाल्यो।
अनि तपाईँको ट्रली जुन हुन्छ नि, त्यो सर
यो सकेपछि कहाँ ढलान
यो माथि, यसै माथि
यो माथि ढलान गर्नु यो त तपाईँको
कोल्ड रुम चाहिँ यसरी निर्माण भइरहेको छ है यो मर्चरीको, हजुरहरूले देख्न सक्नुहुन्छ।
जति ढोकाको अहिले
यहाँ चाहिँ सचेत धरानको टिमको लागि बन्नुभएको छ। यहाँ चाहिँ हङकङमा कार्यरत नेपाली सम्पूर्ण नेपाली दाजुहरूले, त्यसै गरी युकेमा कार्यरत धरानी, त्यसै गरी नेपालीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ।
उसलाई बोलाउनु।
हेर्न सक्नुहुनेछ हजुरहरूले। यसरी निर्माण भइसकेको छ है।
एक दिनको काम, एक दिनको काम भयो,
आजै सकिन्छ सर?
हजुर,
अहिले नै सकिन्छ यो चाहिँ, यो कोठा?
सिद्धिन्छ यो त। अब माथिको लाउनु छ भने अप्ठ्यारो हुन्छ भाइ, अरूको सिद्धिहाल्छ एकैछिन।
ए हजुर हजुर, ए यसरी यो कोठामा चाहिँ आज नै यहाँ निर्माण कार्य हुन सक्यो भनेर जानकारी दिनुभएको छ सरले। यो कोल्ड रुमको लागि चाहिँ शवगृह अर्थात् शव राख्नुको लागि चाहिँ यहाँ चाहिँ एउटा कोठामा 40वटा शव राख्न सकिने यो चिस्यानमा यो एउटा कोठामा भनेर चाहिँ यहाँ मर्चरीका प्रोपाइटरले बताइसक्नु भएको छ।
यतिखेर चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यवाहक उपकुलपति डाक्टर इन्द्रनी महर्जन, नमस्कार।
नमस्कार नमस्कार।
हिजो अस्ति सामान आयो, हेरियो, आजदेखि काम सुरु भयो होइन।
हजुर हजुर।
एउटा दाताहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन खालको काम गरिरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यसलाई त म एकदम पोजिटिभ रूपमा लिन्छु होइन। अब यसलाई सबभन्दा पहिला सर्वप्रथम त यो सचेत धरानी समूहलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो पूर्व मेयरज्यू, अहिलेको माननीयज्यू हर्कम साम्पाङज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो पूर्व उपकुलपति हाम्रो प्रोफेसर डाक्टर विक्रम श्रेष्ठज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन। अब यस्तो बिबिकेएसको यस्तो प्रतिकूल समयमा जुन आर्थिक स्थितिको अलिकति कमजोर भएको बेलामा यो जुन यहाँहरूले जुन यस्तो खाले कार्यक्रम गर्नुभएको छ, जुन यो प्राइभेट पब्लिक जुन पार्टनरसिप छ होइन र गभर्मेन्टको पार्टनरसिप छ, यो चाहिँ एकदमै सराहनीय काम हो जस्तो मलाई लाग्छ। अब यसको इक्जाम्पल लिएर अरू अरू नेपालको अरू अरू ठुल्ठुला हस्पिटलहरू पनि यस्तो सहयोग भयो भने यो एउटा नयाँ किसिमको एउटा प्रयोग हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै एउटा दाताहरूले अनएक्सपेक्टेड खालको एउटा सहयोग गर्नुभएको छ।
हजुर
धेरै चाहिँ कस्तो भने दाताहरूले अरू अरूतिर धेरै काम गरेको देखिन्थ्यो, तर यस्तो क्षेत्रमा चाहिँ कमै मात्रै गर्थ्यो होइन।
हजुर हजुर हजुर
तर यो एउटा बीपी कोइरालामा शवगृह चाहिँ समस्यामै थियो, यसले कतिको राहत प्रदान गर्यो, यहाँलाई के लाग्छ?
हजुर। अब यसले त धेरै ठुलो राहत प्रदान गर्छ, किन भन्दाखेरि हाम्रोमा अलिकति खरिद प्रक्रियाहरू गर्दा अलिकति समस्या हुन्छ क्या होइन। हामीले प्राइभेट जस्तो तुरुन्तका तुरुन्त हामी खरिद गर्न सक्दैनौँ, टेन्डरमा जाने विभिन्न कुराले गर्दा जुन ढिला सुस्ताले गर्दाखेरि होइन, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ हामीलाई खरिद गर्नु। तुरुन्तका तुरुन्त हामीलाई खरिद गर्नु सजिलो पनि छैन। प्लस अब हाम्रो आर्थिक स्रोतको सुविस्ता पनि छैन क्या हाम्रो, एकदमै अहिले हामी नेगेटिभ उसमा छौँ होइन। त्यसले गर्दा पनि यसले त धेरै राहत भएको छ नि हाम्रो संस्थालाई।
यसो गर्दा दाताहरूले गरेकोमा चाहिँ आफै उहाँले गर्दा चाहिँ छिटो हुनेछ होइन, प्रक्रिया टेन्डर खुलाउनु परेन।
हजुर हजुर, एकदमै छिटो हुन्छ। अब यो परेन, उहाँहरूले आफै आफ्नै तरिकाले उहाँले गर्नुहुन्छ, त्यो एकदम छिटो हुने क्या तपाईँ।
अब हजुर, अब यो एउटा अत्यन्त राम्रो काम भइरहेछ। यसमा चाहिँ जुन सचेत धरानी समूहले अहम भूमिका खेलेको छ।
हजुर एकदमै।
अब अघि धन्यवाद दिइसक्नुभयो माननीयज्यू, हाम्रो पूर्व भिसी साहब होइन।
हजुर हजुर
अब यसलाई संरक्षण गर्नका लागि यसलाई त रेखदेख पनि गर्नु पर्यो होइन।
हजुर।
अब यसको लागि चाहिँ प्रतिष्ठानले के गर्छ
अब यसको लागि त अब प्रतिष्ठानले अब एकदम एउटा भर्सक मैले त एउटा समिति नै बनाएर यसलाई समिति बनाएर यसको रेखदेख गर्ने भन्ने हामी सोचमा छौँ होइन। भर्सक एउटा समिति नै बनाएर समितिले डाइरेक्ट यसलाई मोनिटरिङ गर्ने प्लस मेन्टेनेन्स पनि गर्ने एउटा त्यो सोचमा छौँ। हेरौँ के हुन्छ होइन।
भनेपछि यसमा चाहिँ सचेत धरानी समूह पनि इन्भल्भ हुन्छ है।
हजुर हजुर।
र अन्तिममा सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको तर्फबाट?
म सचेत धरानी समूहको दाईहरूलाई होइन, एकदम दाई नै हो मेरो उहाँ अध्यक्ष चाहिँ हर्क लिम्बुवानी, उहाँलाई चाहिँ उहाँ र उहाँको टिमलाई एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। र अब यो कार्यक्रममा चाहिँ अरू अरू कार्यक्रम पनि जोडिन चाहन्छु भन्ने एउटा सन्देश दिन चाहन्छु।
हस्, thank you.
हस्।
हामीले यो बनाएर यता दुईवटा बनायो भने राम्रो हुन्छ किनभने
यो यस्तोमा चाहिँ कस्तो भने एउटामा चाहिँ
त्यसो भनेपछि हामीले 3 इन्ची जस्तो त गर्नै पर्ने हुन्छ।
ढलानी ढलानी गरे माथि टाली गर्नै पर्छ, नत्र पछि त्यही ढलानीमा चाहिँ पछि त्यही मोइस्ट भएर
र यसरी देख्न सक्नुहुन्छ हजुरले, हामीले सम्पूर्ण विवरणहरू लिएर आइसकेका छौँ। यहाँ धरानको यो मर्चरीमा चाहिँ यो जुन चिस्यानको लागि चाहिँ अर्थात् आइस रुम चाहिँ निर्माण हुँदैछ र आज एउटा रुम सकिने भनेर जानकारी दिइसक्नु भएको छ र हजुरहरूलाई अपडेट गराइरहन्छौँ। यसको श्रेय चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले चाहिँ स्ट्याटस लेख्नुभएको भरमा हङकङमा कार्यरत, त्यसै गरी युकेमा कार्यरत नेपालीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ र सचेत धराने मार्फत चाहिँ यसरी नै हजुरहरू पनि धरानको विकास निर्माण अर्थात् देश विकासमा जोडिनुहोला भन्ने अपेक्षासहित हामी बिदा लिन चाहन्छौँ। हस्त धन्यवाद।